नेपालमा United Nation High Commission for Refugees UNHCR खारेज हुनुपर्छ। यसले नेपालमा यो शरणार्थीहरूको यो ट्राफिकिङ गरिरहेको छ। यो मैले मात्रै भनेको होइन, ठुला गरे मिडियाले प्रमाणसहित ल्याइसकेका छन्। यसले टिबेटन शरणार्थी भित्र आउँछ, यसले रोहिङ्गा भित्र आउँछ, भुटनिज भित्र आउँछ, सबै भित्र आएको छ। यसले यो खारेज गर्नुपर्छ। यहाँ यदि यो शरणार्थीहरू भएनन् भने यसको जागिर यहाँ हुँदैन, रहँदैन। र अहिले पश्चिमाले शरणार्थी भित्र आउने, इन्क्लुडिङ टिबेटन शरणार्थी, यो भारतीयलाई मात्रै नागरिकता दिने यो तपाईँको स्ट्राटेजी होइन। यसमा यो एमसिसी को जुन एउटा गठबन्धन सरकारमा यो शरणार्थी यो टिबेटनहरूलाई पनि दिने यसमा रणनीति छ।
दुर्गति वर्तमान संविधान हो। यो संविधान रहन्जेल हाम्रो देशको स्थिति यही रहन्छ। त्यसकारणले हामीले संविधानकै बारेमा सोच्नुपर्छ। नागरिकताको विधेयक, नागरिकता सम्बन्धी प्रावधान संविधानमै समस्या छ। त्यो सबै टुङ्गो नलागुन्जेल यो रहि नै रहने हो। त्यसकारणले संविधानैमा हो। तर संविधानभित्रको पनि जुन अहिले नागरिकताको विधेयक आएको छ।
सबै कुरा सुनेर त म बडा आश्चर्यमा छु। कारण के भने तपाईँको रोग जुन ठाउँमा छ त्यसको केही कुरै नगर्ने, खालि उपचारको मात्रै कुरा गर्ने कुरा भयो। रोग के हो? रोग हो यो व्यवस्था, त्यो व्यवस्थाले दिएको संविधान। ल मलाई बताइदिनुहोस्, आज जुन कुरा राष्ट्रपतिले यो राष्ट्र जोगाउन सक्छ कि सक्दैन भनेर तपाईँहरूले कुरा उठाउनु भएको छ, त्यो कुरा संविधानविदले उठाउनु भएको छ, त्यो कुरा कसले गर्यो? त्यो संविधानले गर्यो। तपाईँले संविधान पढ्नु भएछ कि पढ्नु भएको छैन? यो राष्ट्रको सुरक्षा गर्ने जिम्मा राष्ट्रपतिले पाएकै छैन। त्यस्तो पनि कहीँ संविधान हुन्छ? राष्ट्रपति भन्ने अनि राष्ट्रको जिम्मा पनि नदिने कस्तो संविधान हो यो? तपाईँले कसले दिएको छ थाहा छ? नेपाली साधारण नागरिकलाई को टाउकोमा राखिदिएको छ। ल तपाईँले बताउन सक्नुहुन्छ? संविधान अनुसार त तपाईँले बताउनु पर्छ।
आज सम्पूर्ण नागरिकहरू सडकमा आएर राष्ट्रपति भवन घेरेर हामी तपाईँको साथमा छौँ, यसलाई कुनै पनि आत्मप्रमाणीकरण नगर्नुहोस् भन्ने अवस्था आउँथ्यो भने यसले सहज वातावरण बनाउँथ्यो। तर नागरिकहरू विभाजित छन्, दलमा छन्, दलको वरिपरि छन्। उनीहरू समाजमा बाँच्नका लागि पनि दलको नजिक भइकन बाँच्न नसक्ने अवस्था सिर्जना गरिएको छ। यसरी राजनीतिक रूपमा विभक्त यो समाजको यो विडम्बनालाई हामी जस्ता व्यक्तिहरूले चिर्न सकेनौँ, त्यो हाम्रो असफलता हो। तर हामीले चिर्ने कोसिस गरिराखेका छौँ। त्यसरी अहिले तत्कालै म ठुलो आन्दोलन होला म त्यो अपेक्षामा छैन। तर मलाई कहिलेकाहीँ के लाग्छ भने तपाईँ हामी प्रत्येकले म आफै आन्दोलन हुँ, म आफै आन्दोलित छु, म एक्लै सडकमा जान्छु भन्ने विचार राखेर हामी एक्ला एक्लै सडकमा गयौँ र एक्ला एक्लै एकै ठाउँमा जम्मा भयौँ भने त्यो आन्दोलनमा परिणत हुन सक्छ।
मेरो घर जलाउने कुरा भयो, मलाई पहाडियाको छोरा भन्यो, के के भन्यो, तर आज त्यही व्यक्तिले यो संविधानबाट बेनिफिट पाइराख्नु भएको छ, यो संविधानबाट सङ्घीयताको बेनिफिट पाइरहनु भएको छ, यो संविधानबाट उहाँले सरकारमा जानु भएको छ। म गएर वीरगन्जमा बोलेँ, आज त मलाई गाली त्यो बेला गर्दै हुनुहुन्थ्यो, आज चाहिँ के छ, यो संविधानमा त उहाँहरूले जानुभएको छ, म त अहिले सडकमा छु। उहाँले मसँग के भन्नुभयो, ल वास्तवमा तिमीसँग त माफी माग्नुपर्छ, हामीले गऱ्यौँ, तिमीलाई गाली गऱ्यौँ, वीरगन्जको कुरा भन्छ। तर मैले के भने, मलाई आशीर्वाद दिनुहोस्, गाली त तपाईँहरूले दिनुभएको छ, माफी माग्नु पर्दैन।
समाजको आवाज.com।
अब आयोजकज्यू, सबैभन्दा पहिला मेरा युवक अग्रजहरू आदित्य मान सर, डाक्टर ढुङ्गेल, मेरो सलाम छ। सधैँ उहाँहरूको युवत्व सधैँभरि रहिरहोस्, बढिरहोस्। अब मैले दुईटा कुरा, दुई विषयमा भन्न चाहन्छु। एउटा कुरा, आम मिडिया बुद्धिजीवीहरू, नेपालमा United Nation High Commission for Refugees UNHCR खारेज हुनुपर्छ।
यसले नेपालमा यो शरणार्थीहरूको यो ट्राफिकिङ गरिरहेको छ। यो मैले मात्रै भनेको होइन, ठुला गरे मिडियाले प्रमाणसहित ल्याइसकेका छन्। यसले टिबेटन शरणार्थी भित्र आउँछ, यसले रोहिङ्गा भित्र आउँछ, भुटनिज भित्र आउँछ, सबै भित्र आएको छ। यसले यो खारेज गर्नुपर्छ। यहाँ यदि यो शरणार्थीहरू भएनन् भने यसको जागिर यहाँ हुँदैन, रहँदैन। र अहिले पश्चिमाले शरणार्थी भित्राउने, इन्क्लुडिङ टिबेटन शरणार्थी, यो भारतीयलाई मात्रै नागरिकता दिने यो तपाईँको स्ट्राटेजी होइन। यो यसमा यो एमसिसी को जुन एउटा गठबन्धन सरकारमा यो शरणार्थी यो टिबेटिनहरूलाई पनि दिने यसमा रणनीति छ। यो इन्डियनलाई देखाएर भन्दा let's raise the voice against UNHCR. It should be abolished from Nepal. The UNHCR, United Nations High Commission for Nepal, should be abolished from Nepal. It's doing maltreatment, refugee trafficking from Afghanistan, trafficking from Rohingyas, Tibetans, Indians, and many more. Please transmit my voice in English language. It's my appeal to my government, United Nations, my neighboring countries. It should be abolished like you, while it was in Nepal, नेपालको शान्ति प्रक्रियामा आउने के हो यो? UNMIN was doing wrong thing in Nepal. It was abolished at that time because of then Chief of the Army Staff, Chatraman Gurung. So yo UNHCR should be abolished from Nepal. It's doing wrong job in Nepal. मैले यहाँलाई अङ्ग्रेजीमा भनेको कारण अङ्ग्रेजीमा छुट्टै प्रसारण गरिदिनु होला। अब मैले जहाँसम्म रह्यो हिजोको भेटघाटको कार्यक्रम, अब डाक्टर ढुङ्गेलले बडा सिरियसली उठाउनुभयो। हामी रिटायरहरू पनि बन्दुकधारी पूर्व राष्ट्रसेवक हौँ। यहाँ पूर्व सचिवज्यूहरूले मात्रै भेट्नुपर्ने अथवा खरदार साहब सुब्बा साहबले मात्रै भन्ने कुरा रहेन। योलाई हामीले खुसीको साथ लिनुपर्छ। यो के थियो भन्नुहुन्छ भन्दा पहिलाचोटि नेपालका रिटायर्ड प्रधान सेनापति जनरलहरूको घैँटोमा घाम लाग्यो। यसलाई तपाईँहरूले प्रेज गर्नुहोस्। र अब त्यसको औपचारिक बोलावट के थियो भन्दा सुप्रिम कमान्डर इन चिफको नाताले राष्ट्रपतिले राजाको पालामा जस्तै भेटघाट गर्ने बालवाला र रिटायर्डहरूको एउटा तपाईँको एउटा कल्चर थियो। यो भलै हाम्रो रामवरण यादवजीले गर्नु भएन भन्दा हामीलाई बोलाइएको चाहिँ लिटरल्ली चियाको प्रोग्रामको लागि थियो फर्मल्ली, र उहाँको ओपनिङ एड्रेसमा पनि there was no agendas, कुनै पनि एजेन्डा थिएन। राष्ट्रपतिको सचिवले पनि उहाँले दिनुभयो हामीलाई ओपनिङ एड्रेसमा पनि हामीसँग कुनै त्यो होइन। राष्ट्रपतिले कसैलाई पनि केही भन्नु भएन, यो नागरिकता विधेयकको कुरै भएको थिएन। त्यसपछि त्यहाँनिर फ्लोर ओपन भएपछि आफसे आफ त्यहाँ जाग्न थाले रिटायर्ड साहबहरू, र त्यहाँ धेरै राम्रा कुराहरू निस्के। र जे होस् अब भोलि सडकमा आउलान् नआउलान् अर्को कुरा छ। र प्रधान सेनापति बहालवाला प्रधान सेनापतिको उपस्थितिको मेन उद्देश्य के थियो भन्दा पूर्व रतिदिनको रियुनियन र प्रधान सेनापतिसँगको भेटघाट, राष्ट्रपति सहितको भेटघाट हो। नितान्त त्यसमा कुनै पनि एउटा राजनीतिक अथवा कुनै पनि अफिसियल एजेन्डा केही पनि थिएन, प्योरली त्यो चाहिँ के थियो भन्दाखेरि अब राष्ट्रपतिको मनमा के थियो, त्यहाँ आयोजक कमिटीको मनमा म केही पनि भन्दैन, किनभने म त्यहाँ उपस्थित भएको कारणले त्यो जति नागरिकताका कुरा, सीमाका कुरा, आर्थिक विकासका कुरा भएका चाहिँ त्यहाँ फ्लोरबाट आएका जनरलहरूले उठाएका कुरा हुन्। र त्यसमा हामीहरूले, मैले पनि बोलेँ र त्यहाँ 15-20 जना जेनरलहरूले त्यहाँ राख्नुभयो, बडा सिरियसली राख्नुभयो। र हामीले के भन्यौँ भने राष्ट्रपतिज्यू तपाईँले राजीनामा दिनु हुँदैन। किन दिने राजीनामा? We are with you. किनभने हामीले अस्ति डाक्टर द्वारिकनाथ ढुङ्गेल सूर्यनाथ सरको नेतृत्वमा गरेर हामीले यही कुराहरू, राजीनामाको कुरा त हामीले गरेनौँ, त्यो टिमले पनि त्यही कुरा हामीले गऱ्यौँ भन्दा त्यही कुरा त्यो टिमले गर्यो, गर्न पाउनुपर्छ। यसमा अहिले अरू अन्यथा अब जस्तो ढुङ्गेल सरले उठाएको यो कुराहरू यो होइन त त्यति भात खाएका, त्यति पेन्सन लिने, त्यति त्यति नै भनेनन् भने त सिधै आएर काट्नु लग्यो भइहाल्यो नि त्यो दर्शावहरूलाई भन्दा खुसीको कुरा के भन्दा बालवाला प्रधानमन्त्रीको प्रधान सेनापति अगाडि राष्ट्रपति अगाडि बोलिन पाइयो, मजाले भन्यो, ठोक्यो, माइती गरेर बोले जस्तो बोलेँ मैले पनि कुरा बुझ्नु न। तर प्रधान सेनापतिले पनि उहाँले पनि केही त्यस्तो एड्रेस गर्नु भएन। उहाँले यति भन्नुभयो कि यस्ता प्रतिवेदनहरू, नागरिकताको सीमा मिचेका कुराहरू हामीले प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, गृहमन्त्री सबैलाई हामीलाई दिँदै आएको छ, यो राष्ट्रिय चुनौती च्यालेन्ज हो यो भन्नुभयो। र उहाँ बकाइदा चाहिँ नेपाल सरकारको स्वीकृति लिएर आउनु भएको हिजोको कार्यक्रममा र त्यो मेन एजेन्डा मैले नै बुबुहरूसँग भेटघाट थियो। र अब यति नै हो। र त्यसमा राष्ट्रपतिका जवाफहरू उहाँले भन्नुभयो यो राजीनामा भन्ने कुराहरू मेरा यी हल्ला हुन्, म कुनै हालतमा दिने छैन, विश्वास दिनुहोस् म दिँदै दिन्न भन्नुभयो। र अरू सबै हाम्रा जिज्ञासाहरूलाई बडा अब कूटनैतिक पाराले नरम तरिकाले एज युजल हामीसँग ध्यान दिनुभयो। र तर एउटा कुरा मैले दुई चारचोटि भेटेको कारणले, समूह व्यक्तिगत रूपमा भेटेको कारणले अब उहाँको एउटा डिटर्मिनेसन जुन पलाएको छ, अब कसरी पलाएको छ र यदि उहाँ त्यो नागरिकताको बिल अब त्यसरी फेरि त्यस्तै बढ्दै आएमा he is hopeful with अब यो अप्पर हाउसले केही गर्दैला, छलफल गर्दैला भन्ने आशामा साह्रै आशावादी हुनुहुन्छ। 60 दिन त्यहाँ पनि हुँदो रहेछ त्यो उनीहरूले अब त्यो छलफल गर्ने विषय। अब त्यहाँबाट बढी आएमा अझै पनि उहाँ कानुनी अब छलफलमा छु भन्नुभएको छ। उहाँको मनको कुरा यति मात्रै रहे। र हिजोको त्यो जमघटको सुरुवात कसरी भयो, नागरिकता र सीमामिचेको कुरा कसरी निस्के र त्यहाँ के भयो भन्ने कुरा मैले यति प्रश्न पारेँ। र सर ती जर्नलहरूलाई नामै तोकेर यी सडकमा उतार्नुपर्छ, आउनुपर्छ, त्यति बिगिनिङ भयो, सुरु भयो। कमसेकम प्रेमसिंह बस्नेत अथवा भरत रायमाझी जरसाब अथवा हाम्रा अर्का धेरै हाम्रो चाहिँ पूर्व सुरक्षाकर्मी परिषद मात्रै हामी उभिरहेको थियो भने ती समेत अब आए र यो चाहिँ एउटा खुसीको कुरा हो। र कमसेकम मैले फेरि भने गैँडा घाम लागेछ यति भने धन्यवाद।
दुर्गति वर्तमान संविधान हो। यो संविधान रहन्जेल हाम्रो देशको स्थिति यही रहन्छ। त्यसकारणले हामीले संविधानकै बारेमा सोच्नुपर्छ। दुई, सीमा व्यवस्थापन नहुन्जेल यो नागरिकताको मुद्दा रहिरहन्छ। त्यसमा म पनि सीमाको व्यवस्थापन हुनुपर्छ भन्नेमा विश्वास गर्छु। र यहाँ उठेन, तर नेपालको र भारतको बिचमा दुईटा अत्यन्त ठुला सीमाहरूको समस्या छन्। ती भनेको महाकालीको स्रोत र सुस्ता। त्यसमा हामीले आफ्नो किताबको प्रचार गर्नु खोजेको होइन। भर्खरै गएको हप्ता नेपाल र भारतको सीमा बारेमा सुस्ता र महाकालीको विषयमा ऐतिहासिक, रणनीतिक, सुगौली सन्धि, जलविज्ञान, अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले एउटा अङ्ग्रेजीमा किताब भर्खरै निकालिएको छ। डाक्टर पीताम्बर शर्मा हामीहरूले काम गरेर केही गएको हप्ता मण्डलाले त्यो किताब प्रकाशित गरेको छ। हाम्रो प्रचार गरे होइन, अभिरुचि हुनेहरूले त्यो किताब हेर्न सक्नुहुन्छ। त्यसमा प्रतिक्रिया पनि हामी खोजिरहेछौँ। तेस्रो विषय नागरिकताको विषय। नागरिकताको विषय यहाँ धेरै चिज इतिहासको खोज आवश्यकता छैन। म पनि डाक्टर सुरेन्द्र भण्डारीसँग सहमत छु। कुरो के हो, नागरिकताको विधेयक, नागरिकता सम्बन्धी प्रावधान संविधानमै समस्या छ। त्यो सबै टुङ्गो नलागुन्जेल यो रहि नै रहने हो। त्यसकारणले संविधानैमा हो। तर संविधानभित्रको पनि जुन अहिले नागरिकताको विधेयक आएको छ, त्यो विधेयकमा योगीजी तपाईँ त्यहाँ पनि हुनुहुन्छ, प्रेमसिंह जरौल यहीँ हुनुहुन्छ, सुरेन्द्र भण्डारी यहीँ हुनुहुन्छ, सूर्यनाथजी यहीँ हुनुहुन्छ। हामी पनि गएका हौँ राष्ट्रपतिजी कहाँ। राष्ट्रपतिजीलाई गएर फिर्ता गर्नुहोस् भन्न हामी गएका हौँ। उहाँले फिर्ता गर्नुभयो। त्यो फिर्ता पछिको घटनाक्रम चाहिँ नि म अहिले अत्यन्त मुलुक अत्यन्त तरल, अत्यन्त नराम्रो स्थितिमा र अर्को कुरो भनेको द्वन्द्वको स्थितिमा मुलुक पसिसकेको मैले देखाएको छु। त अझै पनि त्यो नागरिकताको विधेयक राष्ट्रिय सभाले पारित गरिसकेका छैन। त्यो पारित भएर जस्ताको तस्तै गएपछि कुरो नेपालको संविधानको कुरा आउँछ र त्यो र अहिले जसरी यो घटनाक्रम विकसित हुँदै गएको छ त्यसले राष्ट्राध्यक्ष र सरकारको बिचमा द्वन्द्व सुरु भइसकेको छ। यो द्वन्द्वले मुलुकलाई राम्रो गर्दैन।
त्यस कारणले गर्दा म त आश्चर्यचकित भएको छु र मैले आज कि नेपाली सेनाको वर्तमान सेनापति वास्तविक रूपमा भन्ने हो भने बेग्लै जानुपर्ने थियो राष्ट्रपतिलाई भेट्न र उनले गएर समन्वयकारी भूमिका खेल्नुपर्ने थियो र पूर्वहरूले जुन किसिमका कुरा गरे भनेर आएको छ त्यो कुराले जुन आएको छ त्यसले राष्ट्रपतिलाई अड्नुहोस् भन्ने कुरा गरिएको अहिले सम्प्रेषण भएको छ। त्यो अड्नुहोस् भन्ने हो, त्यो अड्नोस् जब उनी अड्न चाहलिन् त्यो बेला त्यहाँ जाने जर्नलहरू बाहिर तपाईँ हामी आज आउँछ कि आउँदैन, त्यहाँ गएर त भन्न सक्छन् उनीहरू, तर बाहिर जनताको साथ जसरी तपाईँ हामी सडकमा आएका छौँ त्यो बेला ती जर्नलहरू जुन जर्नलले 47 63 सालमा सजिलै राष्ट्राध्यक्षलाई छोडिदिएका थिए र सत्तामा बस्दाखेरि सीमाको कुरा गर्न जाँदाखेरि गम्भीरता लिएका थिए कि लिएका थिएनन् भन्ने कुरा हामीलाई थाहा छ। तिनीहरू हिजो गएर त्यसमा अड्नुहोस् नगर्नुहोस् भन्दा उनीहरू जब अवस्था आउला त्यो बेला उनीहरू सडकमा हामीसँग आउँछ कि आउँदैन, त्यो एउटा ठुलो हाँक हो। र त्यसकारणले मलाई के लाग्छ भने र राष्ट्रपति कार्यालयले पनि केटाकेटी खेल खेले जस्तो मलाई लागिरहेछ। राष्ट्रपतिजीले सबैसँग भेट्न सक्नुहुन्छ होला, तर त्यो लिक गर्ने काम जुन काम गरियो, उहाँको बिचको छलफलको लिक गरेर बाहिर ल्यायो, त्यो द्वन्द्व सृजना गर्ने काम राष्ट्रपति कार्यालयले पनि गरेकै हो। त्यसमा हामी राष्ट्रपतिजीलाई साथ दिँदा दिँदै पनि राष्ट्रपतिजीको कार्यालयले त्यो केटाकेटी खेल खेलेको मलाई लाग्छ। हिजोको पनि मलाई लाग्छ जुन किसिमको त्यहाँ गरियो र एकजनाले त एकजनाले के भन्नु हो भने कमसेकम पूर्वहरूको साथमा वर्तमान प्रधान सेनापति जानु हुँदैन थियो। मलाई पनि लाग्छ कि नेपाली सेना जुन इज्जत साथ बसेको थियो ऊ पनि अहिले यो द्वन्द्वमा फस्न गएको जस्तो त्यो वर्तमान सेनापति जानाले भएको छ। पूर्वको छोडौँ, पूर्वको म प्रेमसिंह जर्नललाई सलाम गर्छु किनभने उहाँ जहिले पनि हाम्रो साथमा हुनुहुन्छ सडकमा, तर अरू जर्नल चार तारे जर्नलहरू सुविधा लिएर बसेका अवकाश प्राप्त जर्नलहरू आउँछन् कि आउँदैनन्, त्यस कारणले त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले हामी जहिले पनि त्यसमाथि समयमा त्यो अट्छ कि अट्दैन भन्ने कुरा हुन्छ। अब जहाँसम्म रणनीतिको कुरा छ, अब हामीले गर्न सक्ने भनेको कि त र सुरेन्द्र भण्डारीले भनिसक्यो तपाईँ हामी मिल्नै सक्दैनौँ, नमिल्ने एकअर्कालाई खुट्टा तान्ने काम हामी गरेछौँ भने त्यो संस्कृति रहन्जेल र हामीमाथि यो निर्दलीय व्यवस्थाको भनिएको दलीय व्यवस्थामा निर्दलीय चरित्र जुन देखाइरहेछ तिनले हामीलाई घोडा चढिरहन्छन्। त्यो घोडा चढाउने काम छैन हाम्रा छिमेकीहरूले गरिरहन्छन्। यसप्रति सतर्क हाम्रो आवश्यकता छ। जहाँसम्म नागरिकताको विषय छ, नागरिकताको लागि हामीले यो हस्ताक्षर कार्यक्रम गरौँ र राष्ट्रिय सभामा लैजाउँ र साथसाथै संवैधानिक रूपमा अब राष्ट्रपतिको अगाडिको कदम भनेको उहाँले फिर्ता गर्नुभयो, उहाँमाथि अपमान भएको छ र अहिले द्वन्द्वमा गएको छ सरकार र राष्ट्राध्यक्ष। त्यो राम्रो होइन देशको लागि, त्यसबाट विदेशीहरूले खेल्न पाएका छन्। तपाईँले किन बिर्सिनुभयो यो विषयमा? अप्रत्यक्ष रूपमा भर्खरै राष्ट्राध्यक्षका विदेशी राजदूतहरू गए, ओलीजीका विदेशी राष्ट्रहरू गए, त्यसले के जनाउँछ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यो स्थितिमा द्वन्द्व सिर्जना भइसकेको छ, त्यो द्वन्द्वलाई कसरी हामीले समाधान, त्यसलाई कसरी साम्य गराउनेतर्फ हामी सक्छौँ त्यो पनि विचार गर्नुपर्छ। मूलत संविधानै हो र सीमाको बारेमा सीमा व्यवस्थापन हुनुपर्छ। त्यसमा यो सीमाको भारतसँग महत्त्वपूर्ण सीमाको छ, त्यसमा अध्ययन गरिएका छन्, कहाँ छन् ती प्रतिवेदनहरू? है, नागरिकले डाक्टर सुरेन्द्र भण्डारीले किन लेख्नु पर्यो पेपर अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट? हामीले किन गर्नु पर्यो? सरकार के हेरेर बसेको छ? सरकारले गठन गरेको समितिको प्रतिवेदन कहाँ छ? त्यो पनि हामी खोज्छौँ। अब जहाँसम्म नागरिकताको छ, नागरिकताले राष्ट्राध्यक्ष र सरकारलाई द्वन्द्वमा सिर्जना गरेका छ। अब हामीले गर्ने भनेको, हाम्रो रणनीति भनेको हामीले यसलाई गलत भनिसकेका छौँ।
सरकारले वास्ता गरेन। हामीले हस्ताक्षर सङ्कलन गरौँ, राष्ट्रिय सभा कहाँ लैजाउँ। राष्ट्रिय सभाले पनि हाम्रो कुरा सुनेन भने हामी त्यसपछि पनि सडकमा उद्वेलित हुने हो। जहाँसम्म राष्ट्राध्यक्षको छ, यो संविधान जबसम्म फालिँदैन तबसम्म राष्ट्राध्यक्षले केही गर्न सक्ने स्थिति छैन। भलै जोसुकै गएर तपाईँले राजीनामा गर्नुहोस् या नगर्नुहोस् भनुन्, उहाँको अगाडि तिनवटा विकल्प बाहेक म केही पनि देख्दिनँ। एउटा, मैले दिएको कुरा मानिएन र म राजीनामा गरेर प्रत्यक्ष राजनीतिमा आउँछु र मेरा कुरालाई लिएर चुनावमा जान्छु। एक। दुई, उहाँले खुरुक्क सही गर्ने। तीन, उहाँले चुप लाएर बस्यो भने महाअभियोग गर्ने। चौथो, कु गर्ने। कु गर्नलाई उहाँलाई कसले साथ दिन्छ? धन्यवाद।
डाक्टर सुरेन्द्र भण्डारी सरलाई 15 मिनटमा सशक्त धारणा राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद अनिल सर। म 15 मिनट होइन, 5-7 मिनटमा म आफ्नो धारणा राख्छु। सबभन्दा पहिला त हामीले संविधानको बारेमा, नागरिकता विधेयकको बारेमा थुप्रै छलफल गरिसकेका छौँ र हामी उपस्थित सबैलाई यसको समस्या थाहा छ, यसको सम्बोधन कसरी गरिनु पर्दछ भन्ने बारेमा पनि हामी जानकार छौँ। त्यसैले म 5-7 मिनट धारणा राख्छु। यस कार्यक्रमका अध्यक्षज्यू, उपस्थित आदरणीय व्यक्तित्वहरू र मित्रहरू, समस्या संविधानमा पनि छ, समस्या कानुनमा पनि छ र झन् ठुलो समस्या नागरिकता विधेयकमा छ। त्यसैले यो समस्याको समाधान प्याच वर्कको रूपमा, अर्थात् एउटा कुनै विषयलाई मात्रै सम्बोधन गर्ने किसिमले यो समस्याको समाधान हुँदैन भन्ने कुरामा हामी सबै सहमत छौँ। तर मेरो आजको कन्सर्न चाहिँ के हो भने यो जुन किसिमको विद्वत समाजको उच्च स्तरीय व्यक्तित्वहरू आज यहाँ जम्मा भएका छौँ, हाम्रो छलफल त्यो विधेयक गलत छ कि ठिक छ, संविधान ठिक छ कि बेठिक छ भन्नेमा केन्द्रित नहोस्। अब हामीले के गर्यौँ भने राष्ट्रपतिले लिनुभएको कदमलाई हामीले समर्थन गर्न सक्छौँ। हामीले कस्तो स्ट्राटेजी बनायौँ भने यो विधेयक प्रमाणीकरण गर्नबाट रोकिन सक्छ। हाम्रो भूमिका के हो, हामी कुन दलमा छौँ, कुन राजनीति गर्छौँ, के विचार बोक्छौँ, यो कुराभन्दा एकचोटि माथि उठेर हामी बिल्कुल नागरिक भएर यो मुलुकलाई बचाउनका लागि निष्पक्ष रूपमा एक ठाउँमा कसरी आउन सकिन्छ र के भूमिका खेल्न सकिन्छ त्यो विषयमा छलफल भयो भने यो कार्यक्रमको उपादेयता हुन्छ। मैले आयोजकको अपेक्षाभन्दा फरक के कुरा निवेदन गर्न खोजेँ भने स्वयं राष्ट्रपतिज्यूको सल्लाहकार आएर यो अध्यादेश यो जुन विधेयक थियो त्यो विधेयक चाहिँ संविधान प्रतिकूल छ र यसले संविधानसँग बाझिएको छ भन्ने आधारमा राष्ट्रपतिले सन्देश सहित फिर्ता गर्नुको भनेर भनिसके पछाडि र यसको ऐतिहासिक र सामाजिक र कानुनी पाटोको बारेमा सूर्यनाथ सरले बोलिसके पछाडि यो छलफललाई त्योभन्दा बेसी नराखौँ र हामी स्ट्राटेजीमा केन्द्रित हौँ भन्ने मैले निवेदन गरेँ। अब के स्ट्राटेजीमा जाने भन्ने विषयमा म 2-3 मिनटमा आफ्ना कुरा राख्छु। सबभन्दा पहिलो स्ट्राटेजी चाहिँ आज सम्पूर्ण नागरिकहरू सडकमा आएर राष्ट्रपति भवन गरेर हामी तपाईँको साथमा छौँ, यसलाई कुनै पनि हालतमा प्रमाणीकरण नगर्नुहोस् भन्ने अवस्था आउँथ्यो भने यसले सहज वातावरण बनाउँथ्यो। तर नागरिकहरू विभाजित छन्, दलमा छन्, दलको वरिपरि छन्, उनीहरू समाजमा बाँच्नका लागि पनि दलको नजिक भइकन बाँच्न नसक्ने अवस्था सिर्जना गरिएको छ। यसरी राजनीतिक रूपमा विभक्त यो समाजको यो विडम्बनालाई हामी जस्ता व्यक्तिहरूले चिर्न सकेनौँ, त्यो हाम्रो असफलता हो। तर हामीले चिर्ने कोसिस गरिराखेका छौँ। त्यसरी अहिले तत्कालै म ठुलो आन्दोलन होला म त्यो अपेक्षामा छैन। तर मलाई कहिलेकाहीँ के लाग्छ भने तपाईँ हामी प्रत्येकले म आफै आन्दोलन हुँ, म आफै आन्दोलित छु, म एक्लै सडकमा जान्छु भन्ने विचार राखेर हामी एक्ला एक्लै सडकमा गयौँ र एक्ला एक्लै एकै ठाउँमा जम्मा भयौँ भने त्यो आन्दोलनमा परिणत हुन सक्छ। त्यसैले यो विषयमा पनि छलफल होस्। म आन्दोलनमा जान्छु, म एक्लै जान्छु भनेर कसैले नेतृत्व ल्याओस्, म त्यसलाई समर्थन गर्छु एउटा। दोस्रो, हामी के गर्न सकिन्छ भने हामीले एउटा प्रेस मिट गरौँ र सिङ्गो मुलुकलाई आह्वान गरौँ, तपाईँ जहाँ जहाँ हुनुहुन्छ हस्ताक्षर गर्नुहोस्, पेपरमा गर्नुहोस्, कपडामा गर्नुहोस्, केमा गर्न सक्नुहुन्छ। हामी यो नागरिकता विधेयकको विपक्षमा छौँ, यो खारेज हुनुपर्छ, यो प्रमाणीकरण हुनु हुँदैन भनेर हस्ताक्षर गर्नुहोस् र त्यो समय सीमा दिउँ 15 दिन 20 दिन, किन अझै राष्ट्रपति कहाँ पुगेको छैन। राष्ट्रपति कहाँ पुगेपछि पनि 15 दिनको समय छ। हामीले 2-3 हप्ताको समय लिएर यसरी हस्ताक्षर गरेर त्यो हस्ताक्षर हामीले सिडिओ कार्यालयमा बुझायौँ भने त्यो पनि एउटा राम्रो दबाब हुन सक्छ। त्यसैले त्यो स्ट्राटेजीमा हामी गयौँ र त्यसको लागि सचेत समूह बनाएर नागरिकको हैसियतमा, दलीय रूपमा होइन, हामीले गयौँ भने त्यसले पनि एउटा अहिलेको राष्ट्रपतिको कदमलाई सहयोग होला भन्ने मलाई लाग्छ र मुलुकको हितमा हुन्छ भन्ने मलाई लाग्छ। तेस्रो मलाई के लाग्छ भने यस्ता अन्तर्क्रिया कार्यक्रमहरू हामीले अब कोठाभित्र नगरौँ, सडकमा गरौँ। सडकमा अन्तर्क्रिया, सबैलाई आह्वान गर्नुहोस्, तपाईँ आएर बोल्नुहोस्, यहाँ माइक छ, तपाईँ नागरिकता विधेयकको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ आएर बोलिदिनुहोस्। म माइतीघर मण्डलामा राखिदिउँ, रत्न पार्कमा राखिदिउँ, योगीजीले या कसैले यसको संयोजन गरौँ र जो जो आउँछ त्यहाँ बोल्न सक्छ, आफ्नो नागरिकको आवाज उठाउँछ। यस्ता किसिमका कार्यक्रम हामीले विभिन्न ठाउँमा गऱ्यौँ भने यसले केही सार्थकता होला। या राजनीतिक रूपमा धेरै सिनियर व्यक्तित्वहरू, हरिबोल दाई जस्ता व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ, डाक्टर ढुङ्गेल जस्ता व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट सुनौँ, बुद्धिनारायण दाई जस्ता सीमाविदहरू हुनुहुन्छ, उहाँहरूबाट सुनौँ। त्यसैले मैले संविधानको विश्लेषण गर्ने पक्षमा गएन, तर एउटा कुरा म संविधानको विश्लेषणमा भन्न चाहन्छु, त्यो के हो भने संविधानको धारा 113(3 निष्प्रयोजित बनाइयो, यसलाई निष्प्राण बनाइयो र यसलाई मार्ने काम गरियो। धारा 113(3 बमोजिम राष्ट्रपतिले सन्देश पठाइसके पछाडि पार्लियामेन्टको पहिलो कर्तव्य के हुन्थ्यो भने त्यो सन्देश सभामा पढेर सुनाउने र राष्ट्रपतिलाई धन्यवाद दिने। त्यो पार्लियामेन्ट्री डेमोक्रेसीको मिनिमम शिष्टाचार, त्यो शिष्टाचार पनि भएन। पार्लियामेन्टले राष्ट्रपतिलाई thanks पनि भनेन। यसको अर्थ के हो भन्दाखेरि धारा 113(3 मार्ने काम गरियो। दोस्रो, संसदमा पढेर सुनाउँदाखेरि राष्ट्रपतिमाथि नै प्रक्षेपण गर्ने किसिमले, खिसीट्यौरी गर्ने किसिमले पढियो, यो आफैमा आपत्तिजनक थियो। र संसदले राष्ट्रपतिको सन्देशलाई स्वीकार्नुपर्छ जरुरी छैन, तर त्यसका राम्रा पक्ष के हुन्, त्यसका कमी कमजोरी के हुन्, त्यसले मुलुकलाई दिएको सन्देश के हो, त्यो कुराको बारेमा व्यापक छलफल गर्नु पर्थ्यो। र प्रतिनिधि सभाले त्यो दस्तावेज सन्देश नागरिकहरूको लागि कम्तीमा पनि वेब पेजमा राखेर नागरिकहरूलाई जानकारी दिनु पर्थ्यो। यति काम पनि गरेन। यसको अर्थ के हो भने धारा 113(3 स्वयं पार्लियामेन्टले मार्ने काम गरेको छ। अर्कोतिर संसदीय प्रणालीमा प्रधानमन्त्रीले हेड अफ the स्टेटको प्रत्येक कामको ओनरसिप लिन्छ, त्यसको विरुद्धमा जान मिल्दैन। जब प्रधानमन्त्री हेड अफ the स्टेटको कामको विरुद्धमा जान्छन् तब राजीनामा दिनुपर्छ। शेरबहादुरजीले गठबन्धनको मिटिङ गरेर उहाँले राष्ट्रपतिको सन्देशको विरोध गर्दै हामी हुबहु रूपमा यो विधेयक पारित गर्छौँ भनेर भन्नुभयो। त्यो भन्नुको अर्थ के हो भने या त शेरबहादुरजीले राजीनामा दिनु पर्थ्यो, यदि होइन भने उहाँले यो संविधानको मर्म, यो संविधानवाद, यो संविधानले बोकेको उद्देश्यलाई उहाँले पराजित पार्ने। यस्तो अवस्थामा अहिले राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा कन्स्टिट्युसनल कन्फ्लिक्ट मुलुकमा सिर्जना भइसकेको छ र धारा 113(3 मार्ने काम प्रधानमन्त्री शेरबहादुरजीले गर्नुभएको छ र सांसदहरूले त्यो सन्देश पढ्दै नपढिकन राष्ट्रपतिको विरोध गर्ने काम गरे। यसले के देखिन्छ भने जब धारा 113(3 राज्यले नै मार्ने काम गरेको छ भने 113(3बाट अगाडि बढेर 113(4 चाहिँ इन्भोक गर्नुपर्छ भन्न मिल्दैन। त्यसले जब धारा 113(3 मृत अवस्थामा पारियो, धारा 113(4 इन्भोक गर्न हुँदैन, राष्ट्रपतिले प्रमाणीकरण गर्न मिल्दैन, किनकि यो त्यो संस्थामाथि गरेको इन्सल्ट हो, यो कन्स्टिट्युसनमाथि गरेको फ्रड हो, फ्रड अन the constitution हो। त्यसैले संविधानका व्याख्या गर्दै गरौँला, कानुनभन्दा संविधान ठुलो, संविधानभन्दा मुलुक ठुलो, यी सबै विषयमा छलफल गरौँला, तर अहिले स्ट्राटेजीको विषयमा छलफल गरौँ भन्दै मलाई यो अवसर दिनुभयो। मैले आफ्ना केही कुराहरू राखेँ र यो विद्वत समूहबाट विधेयकका बारेमा कमी कमजोरी राम्रो कुरामा छलफल नगरौँ, स्ट्राटेजीको बारेमा मात्रै छलफल गरौँ भन्ने मैले अनुरोध गरेँ। धन्यवाद।
नागरिकताको विषयमा राष्ट्रपतिजीलाई यहाँहरूले कसरी एडभाइस गर्नुभएको छ, आम विद्वान बुद्धिजीवीहरूका नेपालीहरूका धारणाहरूलाई कसरी सुनिराख्नु भएको छ, के हुन सक्छ, यो विषयमा आफ्नो धारणा राखिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सबभन्दा पहिला त म सरलाई बधाई दिन चाहन्छु। उहाँले यस्तो सारगर्भित ग्यादरिङमा मलाई बोलाउनु भयो र केही बोल्न मौका पनि दिनुभयो। र म यहाँ बोल्न आएर यहाँहरूलाई डिफेन्स गर्न आएको होइन। म केही कुराहरू यहाँ राख्छु र कुरा राखेपछि यहाँको केही कन्फ्युजन होला अथवा मैले पनि केही कुराहरू नबुझेका होला, त्यो कुराहरू चाहिँ यहाँबाट आउँछ भनेर मैले पूर्ण आशा लिएको छु। त्यसकारण मैले यहाँ सिक्न आएको हो। एउटा सानो उदाहरण दिउँ, म बेचीदेखि महाकालीसम्म पोलिटिकल सिस्टमको एउटा आफ्नै धारणाहरू व्यक्त गरेका थिएँ।
यो अहिलेको पोलिटिकल सिस्टमले अब यहाँहरूले हेरिराख्नु भएको छ, यो सम्बन्धी नबोलौँ। म एक लाइनमा के भने, यदि इलेक्टेड प्रधानमन्त्रीको मृत्यु भएमा चाहिँ त्यसपछि प्रधानमन्त्री को हुने सक्सेसर, यो त मैले सोचेकै थिएँ। त्यसपछि मैले के राखेँ भने प्रधानमन्त्री होइन, प्रधानमन्त्री र उप प्रधानमन्त्री पनि इलेक्टेड हुनुपर्छ। बाइदी प्रधानमन्त्री चाहिँ महाभियोग लाग्यो, मृत्यु भएमा त खाली हुन्छ। त्यो भएको हुनाले मलाई एउटा धेरै सिक्ने मौका पायो। म सरहरूलाई के भन्छु भने, म्याडमहरूलाई म केही कुराहरू यहाँ राख्छु अनि त्यसपछि केही कुराहरू भयो भने यहाँबाट सिकेर जान्छु र बोलाउनु भयो, म फेरि धन्यवाद दिन चाहन्छु। एउटा कुरा के देखेँ भने यो संविधान चाहिँ यहाँहरूलाई थाहा होला, यो संविधान सभाबाट बनिएको संविधान हो र यसमा मोर देन 70% यो संविधानमा समर्थन इलेक्टेड बडीले समर्थन गरेका हुन्। अमेरिकाको संविधान त्यो 51% भन्दा बढी छैन, हिन्दुस्तानको संविधान 61% भन्दा बढी छैन र यसमा मलाई छ एप्रोचिङ 80% चाहिँ संविधानले समर्थन गरे। जुन व्यक्तिले संविधानको समर्थन गरेका थिएन, विद्रोह गर्नुभएको थियो, रिराइट गर्न भन्नुभएको थियो, मेरो घर जलाउने कुरा भयो, मलाई पहाडियाको छोरा भन्यो, के के भन्यो, तर आज त्यही व्यक्तिले यो संविधानबाट बेनिफिट पाइराख्नु भएको छ, यो संविधानबाट सङ्घीयताको बेनिफिट पाइरहनु भएको छ, यो संविधानबाट उहाँले सरकारमा जानु भएको छ। म गएर वीरगन्जमा बोलेँ, आज त मलाई गाली त्यो बेला गर्दै हुनुहुन्थ्यो, आज चाहिँ के छ, यो संविधानमा त उहाँहरूले जानुभएको छ, म त अहिले सडकमा छु। उहाँले मसँग के भन्नुभयो, लाल वास्तवमा तिमीसँग त माफी माग्नुपर्छ, हामीले गऱ्यौँ, तिमीलाई गाली गऱ्यौँ, वीरगन्जको कुरा भन्छु। तर मैले के भने, मलाई आशीर्वाद दिनुहोस्, गाली त तपाईँहरूले दिनुभएको छ, माफी माग्नु पर्दैन। आज फेरि त्यही संविधानको संवैधानिक कुराहरू यहाँ सरहरू समक्ष राख्छु। एउटा कुरा त के हो भने यो संविधानको भाग 6 मा चाहिँ यहाँले हेरौँ, यो 61 को धारा 3 मा हेरौँ, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने उहाँको कर्तव्यभित्र आउँछ। नम्बर 4 पढौँ, संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। यति कुरा मैले यहाँलाई भने। दोस्रो कुरा अब यहाँलाई मैले के चाहिँ निवेदन गर्न चाहेँ, यो विधेयक आएको हो। विधेयक आउँदाखेरि चाहिँ के भयो भने हाउसबाट पनि पास भए र राष्ट्रिय र लोअर के प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास भएर आएको। यो संविधानबाट मेल नखाएको कुराहरू मैले यहाँसँग निवेदन गर्न चाहन्छु। पहिला कुरा त के हो भने यो अलिकति ऐतिहासिक पक्षहरू पनि उहाँले विवरण गर्नुभएको छैन। 2009 सालमा पहिलाचोटि नागरिकता सम्बन्धी कुरो आयो, 19 सालमा संविधानमा आयो, 20 सालमा केही कुरा आयो, 32 सालमा आयो। त्यो कुराहरूलाई पनि अलिकति के कुराहरू के कस्तो छ भने तपाईँलाई लेखिदिएको होला। जस्तो अहिले मैले बोल्दाखेरि त यो बोल्न आवश्यक थिएन, सरहरू सबै जानेको, तर पृष्ठभूमि त मैले यहाँहरू समक्ष त निवेदन गरेँ नि, त्यो कुरा उहाँले गर्नुभएको छ। दोस्रो कुरा चाहिँ अरू कुरा यहाँले हेर्ने हो भने सरहरूले हेर्नु होला, यसको नागरिकता भाग 2 को 10 मा, भाग 2 को 10 को 2 मा हेर्नु प्रादेशिक पहिचान सहितको चाहिँ के हो भने एक सङ्घीय नागरिकता हुनेछ, त्यो कुरा यहाँ चाहिँ उल्लेख गरेका छ। तेस्रो कुरा चाहिँ यहाँ के भनौँ भने मधेस आन्दोलनको उपज के हो भने सङ्घीयता, समानुपातिक प्रणाली र समावेशी। तपाईले मधेस आन्दोलनको चाहिँ के अरे मधेसको भावनाको चाहिँ तपाईले कहीँ पनि उल्लेख गर्नु भएको छैन। तेस्रो चाहिँ के हो भने अब अर्को कुरा म राख्न चाहन्छु यहाँ सरहरूसँग, एउटा के अरे यो राज्य व्यवस्था तथा सुशासन समितिले 3 वर्ष लगाएर उहाँहरूले चाहिँ एउटा प्रतिवेदन तयार गर्नुभयो। म यो संसद पनि सोभरेन होइन, मिनी संसद पनि सोभरेन होइन राज्य व्यवस्थासँग, तर संसदलाई डेलिगेट गरेको छ र संसद यो संविधानबाट माथि हुनुहुन्न। यो संविधान उहाँ संविधानभन्दा माथि हो भने संविधान पहिला संशोधन गर्नु पर्यो, उहाँलाई अधिकार दिएको। अब के हो भने त्यो समितिले यहाँले प्रतिवेदन हेर्नुभयो भने उहाँले के भन्नुभएको छ भने नामै भनौँ नेकपा माओवादीले 15 वर्ष चाहिँ दिनुपर्छ, 15 वर्षभन्दा कम हुनु हुँदैन उहाँले ल्याएको कुराहरू। नेकपा एस त्यो बेला एस र के के हुनुहुन्थ्यो, अहिले सरकारमा हुनुहुन्छ, उहाँले 5 वर्षभन्दा घटी त हुनै हुँदैन। हिजो तपाईँहरूले सुन्नुभयो होला, नाम भन्छु म, मलाई ऊ छैन के गुरुङ के देव गुरुङजीले के भन्नुभएको छ कि हामी यो नागरिकता विधेयक पास गर्दैनथे, तर गठबन्धनको भएको हुनाले यो सरकार बचाउनको लागि हामी यो चाहिँ पास गरेको। म निवेदन गर्न चाहन्छु, यो गठबन्धन सरकार ठुलो हो कि संविधान ठुलो हो कि हाम्रो मुलुक ठुलो? यो मुलुक ठुलो, यहाँहरूले बुझ्ने पर्ने कुरा। तेस्रो कुरा यहाँलाई मैले के निवेदन गरौँ भने यो संविधानको धारा 38 हेरौँ। धारा म पढेर सरहरूलाई सुनाउन चाहन्छु। यो संविधानसँग मेल खान्छ कि खाँदैन? भाग 3 को धारा 18 को उपधारा 1 मा म सरहरूलाई भन्छु, सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछ, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गर्ने छैन। अब त्यसपछि के हो, समान कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जाति, लिङ्गको आधारमा, अब यतै राखो धेरै हो, भेदभाव गर्ने छैन। त्यसपछि के राखेको छ भने अब यो सेन्सिटिभ हो। 3 मा राज्यले नागरिकहरूको बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग हेर्नु, आर्थिक अवस्थामा कुनै पनि आधारमा भेदभाव गर्ने छैन। र त्यस्तै 38 को धारा 1 को के लेखेको छ भने प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। यो विधेयकमा सर के छ भने उहाँले के लाउनु भएको छ भने कुनै पनि महिलाले विदेशी नागरिक गर्नु के अरे बच्चा चाहिँ जन्म्यो भने ऊ चाहिँ वंशज हुन्छ, ठिक छ। तर यदि चाहिँ के भयो भने त्यो महिलाले यदि विदेशी उसको छोरा विदेशीको बाबुबाट भएको हो भने उसलाई अङ्गीकृत मात्र होइन, कति वर्ष, एक वर्ष सजाएर कति गर्ने हो भने। अब हेर्नुहोस् त, हाम्रो यहाँ वंशीय सबै कुराहरू समान दिएछ भने तपाईँ मेरो दिदीको छोराको बाबु कसले हो तपाईँले सोध्ने अधिकार के हो? त्यो यौनिक त गोपनीयता हाम्रो अधिकारको कुरा हो। त्यो भएको हुनाले यसलाई हामीले कसरी लिएको र हामी छ के अरे विदेशी कुनै पुरुष विदेशबाट बिहा गरेर ल्यायो भने भोलि नागरिकता दिने, र महिला मेरो दिदीले बिहा गरे भने यसरी गर्ने र संविधानमा समानताको कुरा गर्ने। र अर्को कुरा मैले चाहिँ के गर्न खोजेको छु भने सरहरूले मलाई केही छ भने कुराहरू राख्नु होला। अर्को अब कुनै पनि नागरिकले विदेशी महिलासँग बिहा गरे भने साउथ एसिया, अरू ठाउँमा नजाउँ, साउथ एसियामा कस्तो प्रोभिजन छ भने पाकिस्तानमा 7 वर्ष छ, इन्डियामा 7 वर्ष 1955 को कानुनले गरे हो, बङ्गलादेशमा 5 वर्ष, मालदिप्समा चाहिँ के हो मुस्लिम मात्रै हुनुपर्छ, अरू दिँदैन। त्यस्तै श्रीलङ्कामा कति हो 15 वर्ष लेखेको छ, त्यस्तै भुटानमा 20 वर्ष लेखेको छ, अफगानिस्तानमा 5 वर्ष लेखेको छ। यतिसम्म एउटा अर्को बिन्ती गरौँ, निवेदन गरौँ के अरे इन्डियामा फरेन पोलिसी र सेक्युरिटीमा हाम्रो जज साहब यहीँ हुनुहुन्छ, यदि कसैले काम गर्यो भने, काम बिहा गर्ने विदेशीसँग बिहा गर्न खोज्यो भने उसले गर्न पाउँदैन, उसले गभर्मेन्टसँग स्वीकृति लिनुपर्छ। दोस्रो कुरा यहाँ एउटा हल्ला फिजाइएछ भने म खालि पोइन्ट भन्छु, हल्ला फिजाइए यो मधेस विरोधी हो, मधेसले चाहिँ नागरिकता पाउने चाहिँ यसो गरेको छ भनेर म एउटा तथ्याङ्क सरहरूलाई चाहिँ एउटा जानकारी के जनाउँछु भने अहिले गृहमन्त्री अथेन्टिक एउटा के छ तथ्याङ्क, मधेसमा जम्मा 35 देखि 40 हजार मात्रै नागरिकता चाहिँ अहिले पाउनेमा ऊ छ, तर अहिलेको नागरिकता दिने 8 लाख, 7 लाखदेखि 8 लाख चाहिँमा नागरिकता वितरण गर्ने कुरो छ। अहिले 20 जिल्ला मात्र होइन मधेसको, 53 जिल्लामा दिने कुरा गरेको छ। तपाईँले खालि मधेसको कुराहरू गरेर एउटा हावा चाहिँ हामी बनाएका हौँ। तपाईँले अहिले कुरा गर्ने हो भने 1959मा पनि आएको कुराहरू यहाँलाई थाहा होला, दलाई लामासँग, मुक्ति बाहिनीसँग आएको कुरा यहाँलाई थाहा, रोहिङ्ग्याको कुराहरू छ, अहिले पनि के के कहाँ कहाँबाट आउँछन्। यो सबै कुराहरूलाई चाहिँ हेरेर सम्माननीय राष्ट्रपतिजीले के भन्नुभयो भने नागरिकता भनेको राष्ट्रियतासँग जोडिएका हुन्छ, देशको अखण्डतासँग जोडिएका हुन्छन्, सार्वभौम सत्तासँग जोडिएका हुन्छन्। त्यसलाई यसलाई हतारमा नगरौँ। हतारमा गऱ्यो भने हामीले फेरि चाहिँ एउटा ठुलो विडम्बना हुन्छ। हाम्रो चाहिँ के छ, हाम्रो मुल्क सानो होइन, समय छ, हाम्रो मुल्क सानो होइन, सानो कुन यो 200 भन्दा बढी मुल्कमा यो 46औं स्थानमा छ। तर सानो के भयो भने उत्तरपट्टि पनि चाहिँ के छ भने ठुलो मुल्क जनसङ्ख्या भएको हो, दक्षिणपट्टि भएको हो। तपाईँले यहाँबाट 2 लाख गयो भने उत्तर र दक्षिणमा हराउँछ, कहाँ जान्छ कहाँ जान्छ ठेकानै हुँदैन। तर त्यहाँको 2 लाख यहाँ आयो भने हामीले चाहिँ धान्न सक्छौँ कि सक्दैन। अब यहाँहरूले भन्नुहोला अहिले हामीले विदेशमा जाँदैछौँ, उहाँहरूको चाहिँ के अरे नागरिकता भन्छ नि, के अरे डिबिसिबी हुन्छ, त्यो हाम्रो इन्ट्रेस्टमा दिँदैन, उनीहरूको इन्ट्रेस्टमा लिन्छ। त्यहाँ काम गर्ने मान्छे छैन, टेरिटोरी ठुलो छ, त्यहाँ के छ भने उनीहरूको काम चाहिँ बाँकी राखेका छन्, त्यसले गरे हो। त्यसै मैले के भनेको, यहाँ चाहिँ हाम्रो योगी सरले भन्नुभएको छ, यहाँहरूले केही कुरा भयो भने म भनौँला, तर मैले भनेको यो संविधानसँग यो विधेयक चाहिँ बाँझिएको हुनाले उहाँले भन्नु। अब एउटा कुरा फेरि मलाई बिर्स, यहाँले प्रश्न राख्न सक्नुहुन्छ, कुन गभर्मेन्ट हो मलाई मतलब छैन, तर केपी ओलीको गभर्मेन्ट हुँदाखेरि यो चाहिँ के छ भने अध्यादेश आउँदाखेरि राष्ट्रपतिले चाहिँ सही गर्ने, अहिले आएपछि सही किन गरिएन भन्ने कुराहरू उठाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। म फेरि एउटा निवेदन गर्छु, म संविधानै पढेर सुनाउन चाहन्छु। संविधानको 114 मा हेर्नु, सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सकिन्छ। र यो अध्यादेश राष्ट्रपतिले जारी गर्ने हो मन्त्री परिषद सिफारिसमा, र यो अथेन्टिक हो कि होइन, नियमले मिल्या हो कि होइन, यो कोहीमा यसमा के छ भने संसदले छिनोफानो गर्ने, संसदले निष्क्रिय गर्ने। त्यसकारण यो चाहिँ यो संविधानमा चाहिँ यो कुरा हो। तर अर्को कुरा के हो भने विधेयक आएपछि हामीले के गर्यौँ भने कुनै विधेयक उहाँले फिर्ता गर्न सक्नुहुन्छ, यो कुरा मिलेर गर्नु भएको छ भनेर उहाँले दिनुभएको छ। त मैले एउटा निवेदन के गर्न खोजेको, राष्ट्रपति महोदयले आफैले गरे होइन, उहाँलाई सरहरू जस्तो सिभिल सोसाइटी, मिलिट्री, सुरक्षा सबै गएर उहाँले चाहिँ यहाँ पनि सुरक्षाको मान्छे बसिराख्नु भएको सोध्नु होला, यहाँ पनि बसिराख्नु भएको छ, सबैजनाले के भन्यो भने यो संविधानसँग मेल खाँदैन, यो राष्ट्रिय एकता, अखण्डता, सार्वभौम सत्ता यसमा च्यालेन्ज चुनौती हुन्छन्। त्यसकारण चाहिँ राष्ट्रपति महोदय तपाईँ चाहिँ संविधानको, राष्ट्रिय एकताको, राष्ट्रिय सार्वभौम सत्ताको, राष्ट्रिय भौगोलिक अखण्डताको, एकता इत्यादि सब सौहार्दपूर्ण चाहिँ हाम्रो समाजको कोअर्डिनेसन भन्छन्, त्यो सबै कुराहरूको तपाईँ मध्यनजर राख्दै यो विधेयक चाहिँ पास नगरौँ भनेर उहाँले भन्नुभएको छ। त्यसकारण मैले योगी सरले मलाई बोलाउनु भयो, मैले सुझाइसकेँ, उहाँले मैले चाहिँ यो कुराहरू यहाँलाई निवेदन गरेँ। यदि केही कुराहरू हुन त धेरैजना वक्ताहरू हुन्छन्, यदि यहाँलाई केही कुरा लागेको छ, तिमी गल्ती बोलेका छौ, तिमीले यो बुझेका छैनौ, अथवा तिम्रो यो कुरा गलत हो, यो संविधानसँग मेल खाँदैन भने मलाई चाहिँ केही सिकाइदिनु भयो भने मैले यहाँ सिक्छु र केही कुराहरू आफ्नो जवाब पनि दिन्छु। मौका दिनुभयो, दुई तिनचोटि हात देखाउनु भयो, धन्यवाद, नमस्कार।
सबै कुरा सुने त म बडा आश्चर्यमा छु। कारण के भने तपाईँको रोग जुन ठाउँमा छ त्यसको केही कुरै नगर्ने, खालि उपचारको मात्रै कुरा गर्ने कुरा भयो। रोग के हो? रोग हो यो व्यवस्था, त्यो व्यवस्थाले दिएको संविधान। ल मलाई बताइदिनुहोस्, आज जुन कुरा राष्ट्रपतिले यो राष्ट्र जोगाउन सक्छ कि सक्दैन भनेर तपाईँहरूले कुरा उठाउनु भएको छ, त्यो कुरा संविधानविदले उठाउनु भएको छ, त्यो कुरा कसले गर्यो? त्यो संविधानले गर्यो। तपाईँले संविधान पढ्नु भएछ कि पढ्नु भएको छैन? यो राष्ट्रको सुरक्षा गर्ने जिम्मा राष्ट्रपतिले पाएकै छैन। त्यस्तो पनि कहीँ संविधान हुन्छ? राष्ट्रपति भन्ने अनि राष्ट्रको जिम्मा पनि नदिने कस्तो संविधान हो यो? तपाईँले कसले दिएको छ थाहा छ? नेपाली साधारण नागरिकलाई को टाउकोमा राखिदिएको छ। ल तपाईँले बताउन सक्नुहुन्छ? संविधान अनुसार त तपाईँले बताउनु पर्छ, तर सक्नुहुन्न। अब जुन मान्छेले गर्न सक्छ त्यो मान्छेलाई नदिएको त्यो संविधानलाई मानेर बस्ने हामी कस्ता मान्छे हौ? नम्बर 1। नम्बर 2, यो संविधान म बताउँछु, म प्रश्न गर्छु कि यो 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 के अरे दलीय हो कि निर्दलीय हो? ल बताउनुहोस् त। न तपाईँले दलीय हो भन्न सक्नुहुन्छ, न निर्दलीय भन्न सक्नुहुन्छ। किन?
केपी ओली शर्माले दलीय हो, दलीय हो, दलीय हो भन्छ। त्यो सर्वोच्चले यो निर्दलीय हो, निर्दलीय हो, निर्दलीय। अब के हो ल बताउनुहोस् त मलाई। अब तपाईँ भन्नुहुन्छ यो संविधान त के भन्छ संसदीय हो भनेर, सुधारिएको के को सुधारिएको संसद? ल तपाईँ बताउनुहोस् कि संसदीय यदि व्यवस्था हो भने प्रधानमन्त्रीले संसदलाई भङ्ग गर्ने अधिकार त पाउँछ। ती कुरा उहाँले केपी शर्मा ओलीले 10 पटक भन्नुभयो, तर संविधानले त लेखेकै छैन रहेछ त्यो कुरा त। भन्दाखेरि ल बताइदिनुहोस् मलाई कि संसदीय हो कि होइन। अब त्यस्तो संविधानलाई मानेर तपाईँ हामी बसेपछि यो देशमा यो देशै नरहने भनेर नागरिकताको विधेयक आएको कुरामा के ठुलो कुरा भयो? मैले त केही पनि मलाई त बडा आश्चर्य लागेको छ कि आजसम्म यो स्वतन्त्र भएर नाउँको लागि मात्रै भए पनि स्वतन्त्र भएर बस्न सकेको छ। यो त कहिल्यै नि यस्तो मान्छेहरू आफ्नो मान्छेले मैले त्यो हिन्दुस्तानको त्यो गड्डीमा बसेको भए त मैले त्यो कहिले खाइसक्थेँ। यस्ता एकदम नेपालीको नाउँमा सारा एकदम विदेशीको दलाल भएर बस्ने अधिकारवालाहरू भएको ठाउँमा तपाईँको देश बाँचेको छ भनेर ल आश्चर्य मान्नुपर्छ कि पर्दैन। त्यस कारणले मैले भनेको जबसम्म यो संविधान फाल्नुहुन्न तबसम्म यस्तो विधेयक आउँदै गर्छ। जबसम्म यो संविधान फाल्नुहुन्न तबसम्म यो व्यवस्थामा गडबडी हुँदै गर्छ। यो कुरा व्यवस्थालाई तयार भएर बस्नुहोस्। ल यति।
समाजको आवाज.com।